आजभन्दा 200 वर्ष अघि नेपालमा प्रधानमन्त्री भन्ने शब्द नै थिएन, त्यो ठाउँमा थियो काजी। काजी यो शब्द सुन्दा आज हामीलाई सामान्य लाग्न सक्छ, तर एक समय यस्तो थियो जब यो उपाधिले नै नेपाल चलाउने गर्थे। न राजा न प्रधानमन्त्री, त्यो बेला काजी नै शक्ति र न्यायको केन्द्र थिए। काजी भन्ने शब्द संस्कृतको कार्यबाट आएको मानिन्छ, जसको अर्थ काम गर्ने व्यक्ति हो। गोर्खा राज्यमा विशेष गरी राजा पृथ्वीनारायण शाहको पालामा काजीहरू राजा नजिकैका सल्लाहकार, सेनापति र प्रशासनिक प्रमुख हुन्थे। काजीहरूको काम युद्ध योजनादेखि कर सङ्कलन, भूमि वितरण र न्याय दिनेसम्म थियो। धेरैजसो बेला राजा नभएको अवस्थामा काजीहरूले नै राज्य चलाउँथे, जस्तो आजको कार्यकारी सरकार। नेपाल एकीकरण नायक पृथ्वीनारायण शाहका सबैभन्दा प्रिय काजी थिए कालु पाँडे। त्यस्तै बसन्त कुमार मिश्र, अभिमान सिंह बस्नेत, भीमसेन थापा जस्ता काजीहरूले देश बनाउने क्रममा आफ्नो ठूलो योगदान दिनुभयो। तर समयसँगै यो उपाधि परिवर्तन हुँदै गयो। खास गरी राजा रणबहादुर शाहपछिका राजनीतिक अस्थिरतामा काजीहरूको शक्ति घट्दै गयो र मुक्तियार र पछि प्रधानमन्त्रीको पदले त्यसको ठाउँ लियो। आजको पुस्तालाई थाहा पनि छैन कि नेपालको राजनीतिक इतिहासमा काजीको उपाधि कति गहिरो र महत्त्वपूर्ण थियो। नेपाल एकीकरण अभियानदेखि दरबारभित्रको सबै कुरा काजीहरूको हातमा थियो। काजी एउटा यस्तो उपाधि हो जुन ऐतिहासिक किताबमा हराउँदै गयो। यदि तपाईँलाई नेपालको यस्तै भुल्दै गएको इतिहास मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।